साथीहरू, आज हामी चर्चा गर्नेछौँ अनमोल केसीको मुभी फर्की फर्कीलाई चोरीको आरोप लागेको छ। चोरीको आरोप कसले किन लगायो त? साँच्चीकै अनमोल केसीको मुभी फर्की फर्कीले कुन सिन कहाँबाट चोरेका हुन्? कि कतै अनमोल केसीलाई फसाउनको लागि रचिएको यो षड्यन्त्र त होइन? कसले रच्यो त अनमोल केसीलाई फसाउनका निमित्त यो षड्यन्त्र? के अनमोल केसीको मुभी फर्की फर्कीले दर्शकहरूको मन जित्न सक्ला त? के अनमोल केसीको मुभी फर्की फर्कीले दर्शकहरूको साथ पाउला त? त्यस बढीले हेरिसकेको अनमोल केसीको फर्की फर्कीको ट्रेलरमा कसले आँखा लगायो? कतै यो अनमोल केसीलाई सिद्धाउनैकै निमित्त रचेको षड्यन्त्र त होइन? कसले लगायो फर्की फर्कीलाई सिन चोरेको आरोप? कुन सिन कहाँबाट चोरेका हुन् त फर्की फर्कीका टिम? अनमोल केसीको मुभी ट्रेलरबाट किन आयो त विवादमा? फर्की फर्की फुल मुभी नहेरेरै कसले लगायो सिन चोरीको आरोप? के अनमोल केसीको मुभी फर्की फर्कीको कार उडाएको सिन चोरेकै हुन् त? अनमोल केसीको फ्यानको लागि अत्यन्तै दुःख कुरा हो। अनमोल केसीको मुभी रिलिज हुन नपाउँदै कसले मुभी सबै हेरेर आए जसरी मुभीलाई चोरीको आरोप लगायो त? के अनमोल केसीलाई सिद्धाउन रचेको यो षड्यन्त्र त होइन कतै? यस मुभीका निर्माता रोहित अधिकारी भन्छन्, सञ्चालित केही व्यक्तिले हामीले चोर्दै नचोरेको, गर्दै नगरेको चिजलाई चोरेको भन्दा हाम्रो बेइज्जत गर्नु त भएन। आफूहरूलाई चोरीको आरोप लगाउने व्यक्ति कसैले सञ्चालित गरेको र आफूले प्रमाण भेटाइसकेको उनी बताउँछन् र आफूले साइबर ब्युरोमा मुद्दा समेत दर्ता गरिसकेको रोहित बताउँछन्। यस मुभीका डाइरेक्टरले भन्छन्, आफूहरूले कुनै पनि मुभीबाट सिन नचोरेको र कुनै मुभीमा सिन मिल्यो भन्दैमा सिन चोरिएको भन्नु त भएन नि। हो साथीहरू, कुनै पनि मुभीमा कुनै पनि सिन मिल्यो भन्दैमा त्यो सिन चोरेको त कदापि हुँदैन। त्यसो कुरा गर्ने हो भने त्यस्ता मिलेका सिनहरू त कति छन् कति छन्। यो सबै अनमोल केसीलाई फसाउनको निमित्त रचेको षड्यन्त्र हो। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? यदि तपाईँहरूले यो भिडियो मन पर्यो लाइक, कमेन्ट, सब्सक्राइब गरेर साथ दिनुहोला। हस्त नमस्कार, धन्यवाद।
न म मर्छु, न मबाट कुनै गल्ती।